विश्व लिम्बूजीलाई किन गाली गरेर यति साह्रो भनेर तपाईँले लेख्नु भएको थियो होइन? यो बारेमा के भन्नुहुन्छ? हजुरलाई लिएर, तपाईँको पार्टीलाई लिएर, हाम्रो श्रम संस्कृतिलाई लिएर गाली आइरहेछ त्यो उहाँलाई भन्ने कुरा आयो।
उहाँलाई त्यसरी श्रम संस्कृतिसँग मुछ्नुपर्ने कारण केही पनि छैन। उहाँ हाम्रो सदस्य पनि होइन, एउटा पत्रकार हो होइन। एउटा पत्रकारले प्रश्न गर्न पाउनुपर्छ। अब जस्तो तपाईँले मलाई प्रश्न गर्नुभयो नि त होइन, ए मलाई प्रश्न गर्ने भनेर अहिले मेरो समर्थकले तपाईँलाई हुँदो नहुँदो होइन गाली गर्यो भने त्यो उचित हुन्छ? हुँदैन नि त। त्यसले गर्दाखेरि पत्रकारले राख्छ, कहिले खरो दरो प्रश्न राख्छ होइन, आलोचना समालोचना विवेचना गरिरहेको हुन्छ पत्रकारले। पत्रकारको अधिकार, पत्रकारितालाई त्यसरी तपाईँको गाली गर्नु चाहिँ तपाईँको जुन वर्गले जसले गरेको छ त्यो सरासर गलत छ, त्यसो गर्नु हुँदैन। पत्रकारले नै तपाईँको लोकतन्त्रलाई कायम राख्ने हो क्या। अब कसले प्रश्न सोध्छ त नत्र तपाईँको नेतालाई, शासकलाई भनौँ न, सरकारलाई पत्रकारले नै सोध्ने होला नि त। आम जनता त भ्याउँदैन पत्रकारले के अरे सांसद के भन्छ अरे सरकारलाई प्रश्न सोध्नु। अनि त्यतिखेर पत्रकारले प्रश्न सोध्यो भन्दैमा तपाईँको चाहिँ फेरि उसको समर्थकले पत्रकारलाई खेदो खन्नु थाल्यो भने त भोलि त निरङ्कुश भएर जान्छ राज्य। त्यसो भएको कारणले लोकतन्त्र बचाउनको लागि के अरे पत्रकार सबैजनाले प्रश्न सोध्न पाउनुपर्छ। अब तपाईँहरूलाई चाहिँ म चाहिँ फ्री एकदम, मेरो तर्फबाट चाहिँ त्यस्तो छैन, जे सोध्नु मन लाग्छ सोध्नु, जति सक्दो म उत्तर दिन्छु। भ्याइनँ भने म हिँडेँ है, गलेको छु भने थाकेँ म सुत्छु है भन्छु, जान्छु।